नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। भारत सरकारको लेटेस्ट निर्देश अनुसार 15 वर्षदेखि लिएर 18 वर्ष भएका जति पनि एज भएका नानीहरू छन्, उनीहरूको जुन भ्याक्सिनेसन छ, यो भ्याक्सिनेसन जनवरी 3 देखि सुरु भइरहेको छ र सिक्किममा पनि जनवरी 3 देखि यो भ्याक्सिनेसन सुरु भइरहेको छ र हामी यसबारे कुराकानी गर्नेछौँ DG cum secretary Mister Doctor Pempa T भुटियासँग। र सर, हामी सर्वप्रथम जान्न चाहन्छौँ कि जुन यो 15देखि लिएर 18 वर्षको नानीहरू छ, उहाँलाई जुन भ्याक्सिनेसन गरिन्छ, यो कुन भ्याक्सिन चाहिँ उहाँलाई लगाइन्छ?
हिजो बिहान हाम्रो गभर्मेन्ट इन्डियासँग भिसी भएको थियो र त्यो भिसीमा उहाँकोबाट क्लियर निर्देशन छ कि 15 to 18 years जुन चाहिँ नानीहरू हुन्छ, उहाँहरूले चाहिँ कोभ्याक्सिन भ्याक्सिन लाउँछ भनेर। र खालि अहिले चाहिँ गभर्मेन्ट इन्डियाले एप्रुभ गरेको चाहिँ कोभ्याक्सिन मात्रै हो।
हजुर, अनि हाम्रो सिक्किममा चाहिँ कतिजना नानीहरू चाहिँ यो भ्याक्सिन लगाउनको लागि तयार छन्?
यो अस्ति हामीले खासमा 12 इयर्स टु 18 इयर्समा हुन्छ होला भनेर हामीले त्यसको सेन्ससबाट सबै डिटेल निकालेको थियो र त्यसमा चाहिँ अराउन्ड 75,000 थियो 12 टु 18 इयर्स। र अहिले हामीले 15 टु 18 इयर्स हामी एक्सपेक्ट गर्दैछौँ अराउन्ड 40,000, 15 टु इयर्सको टेन्टेटिभ उहाँहरूको पपुलेसन चाहिँ 40,000 हुन्छ होला भनेर।
जुन नानीहरूलाई लगाइन्छ भ्याक्सिन है 15देखि 18 वर्षको बिचमा, यो फर्स्ट र सेकेन्ड डोजमा चाहिँ कतिको ग्याप हुनुपर्छ?
यो कोभ्याक्सिनको चाहिँ गभर्मेन्ट इन्डिया गाइडलाइन अनुसार चाहिँ फर्स्ट डोज र सेकेन्ड डोजको बिचमा चाहिँ 28 डेजको ग्याप हुनुपर्छ।
एब्सोल्युटली। र जुन प्रक्रिया छ है, भ्याक्सिन लगाउने जुन प्रक्रिया छ, यो कस्तो हुनेछ? किनभने पहिला हामीले लाउँदाखेरि चाहिँ रेजिस्ट्रेसन गर्थ्यो अनलाइन पोर्टलबाट, आइडेन्टिफिकेसन कार्डहरू अपलोड गर्थ्यो होइन, नानीहरूको लागि चाहिँ कस्तो हुनेछ?
अब हिजो गभर्मेन्ट इन्डियाको गाइडलाइन्स एकदमै क्लियर छ, कारण सिक्किममा तपाईँलाई याद भएको अहिलेसम्म भ्याक्सिन हामीले खालि कोभिसिल्ड हुँदै थियो र गभर्मेन्ट इन्डियाको क्लियर गाइडलाइन्स छ कि हामीलाई अलग्गै साइट हुनुपर्छ, कोभ्याक्सिन र कोभिसिल्ड मिक्स हुनु भएन, अलग अलग साइट बनाउनु पऱ्यो, भ्याक्सिनेटर पनि अलग अलग हुनु पऱ्यो। र जुन प्रकार गभर्मेन्टले आदेश दिएको अनुसार हामीले 3 जनवरीमा सुरु गर्नुपर्छ भनेको छ र हिजो बिहान भिसीको बादमा तुरन्तै हाम्रो आफ्नो डिपार्टमेन्टल मिटिङ पनि भयो र हामीले पनि 3 जनवरीदेखि नै सुरु गर्ने भएको छ। दो 3 जनवरी चाहिँ हाम्रो त छुट्टी हो, हाम्रो झन् सिक्किमेसको छेची भन्छ, हाम्रो मेन लोसुङको दिन हो। तर भए पनि अब गभर्मेन्टको इन्डियाको एउटा गाइडेन्स भएपछि हामी त्यसमा अघि बढेर हामी 3 जनवरीदेखि सुरु गर्ने कुरा गरेको छौँ। र इनिसियली 3 जनवरीदेखि चाहिँ हामीले गान्तोकमा जस्तो ठाकुरबारी छ र एससिएनएम छ, हामी ठाकुरबारी चाहिँ नर्मल जो रुटिन भ्याक्सिनेसन हुने हो त्यही हुँदै गर्छ कोभिसिल्ड, र एससिएनएममा चाहिँ हामीले यो कोभ्याक्सिन 15 to 18 years हामीले कोभ्याक्सिन चाहिँ एससिएनएममा गर्ने भएको छौँ। सिमिलरली चारैवटा डिस्ट्रिक्ट हस्पिटलमा हामीले कोभ्याक्सिन यो 12 to 15 to 18 इयर्सको लागि कोभ्याक्सिन पनि चारैवटा डिस्ट्रिक्ट हस्पिटलमा हुनेवाला छौँ। र अर्को चाहिँ पाक्योङ पिएचसी भयो, रानीपुल अर्बन पिएचसी भयो, यिनीहरूमा पनि अहिलेसम्म कन्फर्मेसन आइसकेको छ र अझै पनि कतिवटा पिएचसीबाट हामीले कन्फर्मेसन मागेको छ, जो जसले सुरु गर्नु सक्ने छ थर्डदेखि नै हामी सुरु गरौँ भनेर। र यस आधारमा हिजो तुरन्तै हाम्रो गभर्मेन्ट इन्डियासँग भिसी सकेको बित्तिकै, हाम्रो मिटिङ सकेको बित्तिकै हाम्रो डिपार्टमेन्टले सबैजना हाम्रो जस्तो सिएमओस भयो, एमओपीएचसीको एमओजहरू भयो, त्यहाँ एलएचबिजहरू भयो र नर्सिङहरू जतिजनालाई हिजो एउटा अनसाइट मतलब अनलाइन ट्रेनिङ पनि दिइसकेको छौँ। यसमा आधार अझै फर्दर हामीलाई अब के ट्रेनिङ दिनु भनेर गभर्मेन्ट इन्डियाबाट गाइडलाइन्स आयो भने त्यही भएर हामीले 3 जनवरी अगाडि अझै हामी ट्रेनिङ दिनेवाला छौँ। जस्तो बिगिनिङदेखि हामी त्यही कुरा म भनिरहेको छु, जुन प्रकारले गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स हुन्छ हामी त्यहीले नै फलो गर्छौँ। अब जस्तो अहिले 15 to 18 इयर्सले गर्नु भने चाहिँ हामी तुरन्त थालिहाल्छौँ, कारण हाम्रो म्याक्सिमम् भ्याक्सिनेसन साइट्सहरू रेडी नै छ, म्यान पावर पनि अलरेडी डेडिकेटेड नै राखेको छौँ। खालि यति हो लसुङले गर्दा अलिकति हाम्रो धेरैजना लसुङ मान्नेहरू चाहिँ छुट्टी बसेको गर्दा अलिक म्यान पावर कम्ती हुन्छ र त्यसले गर्दा चाहिँ हामीले अहिले फर्स्टमा चाहिँ हामीले चाहिँ जति सक्दो अनलाइन बुकिङ गर्नेलाई हामी सुरु गर्छौँ र यसको लागि चाहिँ अनलाइन बुकिङ चाहिँ हामीले 1 जनवरीदेखि खोल्नेवाला छौँ, कोविनमा पोर्टलमा खोलिन्छ र अनलाइन गरेर हामीले यो लसुङ सक्नेसम्म चाहिँ हामी अनलाइन मात्रै हामीले दिने गरेको छौँ। र एकखेप लसुङ सकेर वर्क त्यहाँदेखि हाम्रो रिज्युम नर्मल ड्युटी सुरु भएपछि त्यहाँदेखि हामीले अनसाइट पनि हुन्छ, त्यहाँदेखि कोही अब अनलाइन रेजिस्ट्रेसन गर्नु सकेन भने चाहिँ भ्याक्सिनेसन साइटमै आएर रिक्वेस्ट गरेर उहाँहरूले यो गऱ्यो भने हामी तिनी पनि लगाइदिँदछौँ।
फर्स्ट फेजमा चाहिँ सर, सेन्ट्रल गभर्मेन्टले सिक्किमको लागि कति भ्याक्सिन अप्रुभ गरेको छ?
अब हामीलाई एउटै डर त्यही भइरहेको थियो, सिक्किममा अहिलेसम्म हाम्रो कोभिसिल्ड भ्याक्सिन मात्रै रिसिभ गरेको थियो, कोभ्याक्सिन भन्दाखेरि त हामीले त अलिकति हामीलाई यो भयो कि अब कसरी म्यानेज गर्ने भनेर। तर हिजो नै गभर्मेन्ट इन्डियाले 41,000 डोजेस उहाँले एलोकेट गरिसकेका छौँ र त्यो भ्याक्सिन चाहिँ अहिले कलकत्ता आइपुगेको छ।
हजुर।
तर नर्मली अब गभर्मेन्ट इन्डियाले भ्याक्सिन क्यारियर खालि एयर इन्डियामा मात्रै दिँदैछौँ। योपालि अब इमर्जेन्सी हेरेर उहाँले स्पाइस जेटमा पनि पठाइदिन्छु भनेको थियो, तर अहिले वेदरले गर्दाखेरि हामीले अलिक रिसिभ गर्न प्रब्लम भइरहेछौँ। र अहिले हाम्रो भर्खर मेरो डाइरेक्ट आरसिएससँग कुरा हुँदाखेरि हामीले इभन एसआइओले ट्राई गर्दैछौँ कि भएन बाई रोड कलकत्तादेखि यहाँ ल्याउने पनि ट्राई गर्दैछौँ, सो that 3 तारिकभन्दा अगाडि यहाँ आइपुगेर हामीले 3 तारिक चाहिँ सुरु गर्नु सकौँ भनेर। र उहाँले एलोकेट गरिसकेको छ 41,000 डोजेस र हामी जति सक्दो चाहिँ 3 तारिक अगाडि ल्याएर हामी 3 तारिकदेखि नै भ्याक्सिनेसन सुरु गर्नेवाला छौँ।
जब आइडेन्टिफिकेसनको कुरा आउँदछ है, नानीहरूको त भोटर्स कार्ड हुँदैन र कुन डकुमेन्ट चाहिँ अपलोड गर्दा हुन्छ?
मेनली त अब म्याक्सिममको आधार कार्ड हुन्छ, आधार कार्ड हुनेहरूको आधार कार्ड गर्नुहोस्, नभए स्कुलको आइडीले पनि हामीले एलाउ गर्ने भएको छौँ। सो त्यही प्रकारले गर्दा भइहाल्यो।
र सर, 60 इयर्सभन्दा अबभ अनि जति पनि फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ अनि पिपल विथ कोमोर्बिडिटिज, उहाँहरूको लागि पनि एउटा प्रिकसनरी भ्याक्सिन लगाइँदैछ अनि यो चाहिँ जनवरी 10 देखि सुरु हुँदैछ। सिक्किममा पनि जनवरी 10 देखि सुरु हुन्छ अनि यो जान्न चाहन्छौँ कि यसको लागि चाहिँ प्रक्रिया के छ?
अब जुन चाहिँ हेल्थ जुन चाहिँ प्रिकसनरी डोज भन्ने छ त्यो चाहिँ हामीले जहाँसम्म हेर्दा हामीले कारण फर्स्ट सेकेन्ड डोज कोभिसिल्ड लगाएको गर्दाखेरि प्रिकसन जुन चाहिँ डोज छ त्यो पनि कोभिसिल्ड नै हुन्छ होला। त्यो भयो भने त हाम्रो सबै सेन्टरमा कोभिसिल्ड अलरेडी एभाइलेबल छ। खालि हामीले हेर्नुपर्ने चाहिँ जसले चाहिँ सेकेन्ड डोज लगाएर 9 मन्थ्स पुगिसकेको या 39 विक्स भइसकेकोलाई चाहिँ उहाँहरूले चाहिँ क्वालिफाई गर्ने हुन्छ। र गभर्मेन्ट इन्डियाले थ्रु कोविन उहाँहरूले एसएमएस पनि पठाउने भएको छ। जो जसको ड्यु हुन्छ उहाँहरूको फोन नम्बर जुन चाहिँ रेजिस्टर्ड छ त्यसमा एसएमएस पनि आइहाल्छ कि तपाईँ चाहिँ अब ड्यु भयो फर the precaution dose भनेर। र त्यसमा हामी जहाँसम्म यो चाहिँ कोभिसिल्ड नै भएमा हामीले केही प्रब्लम छैन, सबै सेन्टर कोभिसिल्डको लागि हामीले फिक्स नै छौँ। त्यही पाराले हामीले सबैजना हामीले लगाइहाल्छौँ। जस्तो यसमा कोमर्बिड भन्दैछ, कोमर्बिड पनि यस्तो हो कि तपाईँले डक्टरकोमा सर्टिफिकेट नै लिएर आउनुपर्छ भने केही छैन त्यस्तो, खालि एउटा तपाईँको लेटेस्ट दबाई खाँदै गरेको एउटा प्रेसक्रिप्सन लिएर आयो भने हामी त्यसको आधारित हामी उहाँलाई लगाइहाल्छौँ। जस्तो पाराले अब यसमा तपाईँले खालि यति मात्रै विचार गर्नु, जस्तो फर्स्टमा हामीले 45 प्लसले जुन चाहिँ कोमर्बिडलाई लगाए जुन चाहिँ त्यही प्रिकसन त्यही प्रोसिडर हामी फलो गर्छौँ।
हुन्छ। र अर्को कुरो चाहिँ के सोध्न चाहन्छु भने अलिकति डाटा र स्ट्याटिस्टिक्समा सिक्किमको प्रेजेन्ट स्ट्याटिस्टिक्स भ्याक्सिनेसनलाई लिएर के छ, मतलब फर्स्ट डोज, सेकेन्ड डोज अनि कतिजना चाहिँ अब रहेको छ?
अब हामीले गभर्मेन्ट इन्डियाले दिएको पपुलेसन टार्गेट चाहिँ 5,17,000 थियो र हामीले फर्स्ट डोज अहिलेसम्म 5,25,780, that means हामीले 100% पनि क्रस गरेर अहिले 101.70% भएको छ। हामीले 100% 22 सेप्टेम्बरमै एचिभ गरेको र त्यहाँदेखि पछाडि अब स्लो छ फर्स्ट डोज, कारण यहाँकोहरू नभएर बाहिरको म्याक्सिमम् बाहिर टुरिस्टहरू को कोहरू बाहिर आइडी नभएकोहरूलाई लगाउँदैछ र 22 सेप्टेम्बरदेखि अहिलेसम्म अब 1.70% चाहिँ हाम्रो फेरि एक्स्ट्रा भएको छ र हाम्रो सेकेन्ड डोज चाहिँ अहिले 4,82,132 भएको छ, अहिले 93.31% भएको छ सेकेन्ड डोज। र सेकेन्ड डोजमा हामीले अलिकति हेर्दाखेरि लङ ओभरड्यु धेरैजना भइसकेको छ र यसमा हामीले इभन पोलिटिकल्ली पनि यो पोलिटिकलबाट पनि हामीले रिक्वेस्ट गरेर धेरै मेरा मन्त्रीहरू, मेरो माननीय मन्त्री हेल्थ स्वास्थ्य मन्त्रीले पनि एपिल पनि गरेको थियौँ। हामी सबैलाई एभ्री बुलेटिनमा हामी एपिल गर्दैछौँ सेकेन्ड डोज हुनेहरू चाहिँ ड्यु हुनेहरू आएर लगाइहाल्नुहोस् भनेर, कारण हामीले एक्सपेक्ट गरेको थियो यो थर्डमा जुन चाहिँ यो प्रिकसनरी डोज पनि आउँछ भनेर। र अब सेकेन्ड डोज लगाइसकेको बादमा चाहिँ तपाईँले 139 विक्स नभए चाहिँ 9 मन्थ्स भएको हुनु पर्यो। त्यो नभइकन तपाईँले थर्ड डोज पाउनेवाला छैन र गर्दा सेकेन्ड डोज तपाईँले ओभरड्यु भएकोले छिट्टै लगाइहाल्नु भयो भने त्यहाँदेखि तपाईँले प्रिकसनरी डोज पनि छिट्टै पाउनुहुन्छ। त्यही कारण म सबैलाई फेरि पनि एकखेप एपिल गर्न चाहन्छु, जो जसले सेकेन्ड डोज लाउनु भएको छैन तपाईँहरूले चाहिँ आउनु भएर सेकेन्ड डोज लगाइहाल्नुहोस् भनेर।
सर, कति जस्तो चाहिँ होला सेकेन्ड डोज अहिले नलगाउने चाहिँ?
अब एराउन्ड 6.6% जस्तो छ अझै न, that means around 80 30 35,000 जस्तो अझै ड्यु छ लगाउनु पर्ने। र यसको लागि हामीले इभन अहिले रिसेन्टली हामीले सबै सिएमएसलाई पनि चिठी पनि पठाएको छौँ र हामीले जति पनि यो भ्याक्सिन ड्यु भएको लिस्ट हामी सब आशा वर्कर्सलाई पनि पठाइसकेको छौँ, सो that grass root लेभलबाट उहाँले सबै चेक गरेर को को रहेछ ड्यु रहेछ रिपोर्ट आओस् भनेर हामीले त्योपट्टि हामी काम गरिरहेको छौँ अहिले।
Thank you so much sir. Camera person Ashish गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।